यस कार्यक्रम मनका लहरमा आबद्ध रहनुहुने सम्पूर्ण सहकर्मी मित्र, अग्रजदेखि अनुज सबैलाई हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। आज भाद्र 18 गते बिहिबार म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा उपस्थित भइसकेको छु। हजुरहरूले नै लेखेर पठाउनु भएका रचना वाचन गर्नलाई र हजुरहरू स्वयं आफै जोडिएर पनि रचनाहरू आफ्नो आवाजमा सुनाउन पाउनुहुनेछ। पक्कै पनि जोडिनुहोला समय मिलेसम्म र कार्यक्रम के कस्तो लाग्छ पक्कै पनि जानकारी गराउनुहोला। तपाईहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा भने हाम्रो माझमा उपस्थित भइसकेका छन् नवराज विष्ट प्यारा। नमस्कार सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, एकदमै पनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहे। यतिखेरको बसाइमा मैले तीनजना साथीहरूलाई देखिरहेको छु। तपाईहरू सम्पूर्णलाई नमस्कार छ। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइ नै सकेको छु। अवश्य पनि रचनाहरू पठाउन नभुल्नुहोला र कार्यक्रमलाई सेयर गर्न पनि नबिर्सिनुहोला है। अब भने म कार्यक्रमको थालनी गर्न चाहन्छु आजको एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ थकित नायक है। थकित नायकजीले लेख्नु भएको गजलबाट मैले आजको कार्यक्रमको सुरुवात गर्नेछु। पक्कै पनि मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ तपाईहरूले पक्कै पनि सुझाव सल्लाह कमेन्ट बक्समा टिप्पा टिप्पणी गर्न नबिर्सिनुहोला है। त्यसै गरी हाम्रो माझमा कसैको दिलको महाराज सर पनि उपस्थित भइसक्नु भएको छ है। हेलो सर, नमस्कार, आरामै हुनुहुन्छ होला भनेर भन्दै हुनुहुन्छ। म पनि हेर्दैछु सर कार्यक्रम भनेर भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। अवश्य पनि कार्यक्रम हेरिराख्नु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला है। नरेन्द्र डम्बर साउद दादा पनि उपस्थित भइसक्नु भएको छ। दामी छ भाइ भन्दै हुनुहुन्छ। हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। मेरो प्रिय मन अखल निरञ्जन लोहार सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सबैमा भन्दै हुनुहुन्छ र नमन सागर सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अवश्य पनि समय के कस्तो छ जोडिनुहोला भन्न चाहे र मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। म आजको कार्यक्रमको थालनी गर्न चाहन्छु थकित नायकजीको एउटा गजलबाट है। त्यसपछि भने तपाईहरूले नै पठाउनु भएका मिठा मिठा रचनाहरूमा मैले आवाज भर्ने प्रयास अवश्य गर्नेछु। जीवन प्रयास प्यारा पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सबैजनालाई भन्नुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ, म पनि आएँ है भन्नुभएको छ। अवश्य पनि उपस्थिति हुनुभएको छ, हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यगेन्द्र छेत्री पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार बड्डौ भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत। म छेत्री परदेशी सर पनि उपस्थित भइसक्नु भएको छ। हेलो नमस्ते हजुर भन्नुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। यति भन्दै म अब भने एउटा गजल सुनाउन चाहन्छु। गजलका लेखक हुनुहुन्छ थकित नायक है। म नायकजीको गजलमा आवाज दिने प्रयास गर्छु। मेरो प्रिय मित्रले अखल निरञ्जन लोहार सरले राम्रो आइरहेको छ भनिसक्नु भएको छ। हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु मिठो कमेन्टको लागि। अब भने म ढिलो नगरिकन गजलतिर जान चाहेँ। त्यसै गरी मिनबहादुर थापा मिलन सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन सबैमा भन्नुहुन्छ। नमस्कार छ गुरु हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति भन्दै म गजलतिर जान चाहेँ। निरन्तर बगिरहँदा पनि पार नभएको, निरन्तर बगिरहँदा पनि पार नपाएको, निरन्तर बगिरहँदा पनि पार नपाएको, म नदी हुँ एउटा किनार नपाएको। निरन्तर बगिरहँदा पनि पार नपाएको, म नदी हुँ एउटा किनार नपाएको। अवसर आए देश बदल्न सक्ने मान्छेले, अवसर आए देश बदल्न सक्ने मान्छेले, अवसर पाए देश बदल्न सक्ने मान्छेले, अवसर पाए, अवसर पाए, अवसर पाए देश बदल्न सक्ने मान्छेले पीडा पोख्छ देशमा रोजगार नपाएको, म नदी हुँ एउटा किनार नपाएको। आकार पाएर, आकार पाएर, आकार पाएर घन, आकार पाएर घन बनेको फलाम पनि, आकार पाएर, आकार पाएर, आकार पाएर घन बनेको फलाम पनि, आकार पाएर घन बनेको फलाम पनि गुनासो गर्छ आकार पाएर धार नपाएको, पीडा पोख्छ देशमा रोजगार नपाएको। मेरो मित्र हो कि अरूको पनि यस्तै हो, मेरो मात्र हो कि, मेरो मात्र हो कि अरूको पनि यस्तै हो, मेरो मात्र हो कि अरूको पनि यस्तै हो। आफ्नै जिन्दगीले जिउने, आफ्नै जिन्दगीले जिउने सार नपाएको, गुनासो गर्छ आकार, गुनासो गर्छ आकार पाएर धार नपाएको। यो नजर पनि त फाइदा लुट्न खोज्छ, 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 सायद बलात्कारितको हो सरकार नपाएको। निरन्तर बगिरहँदा पनि पार नपाएको, म नदी हुँ एउटा किनार नपाएको। थकित नायक धनगढीबाट पठाउनु भएको यो मिठो गजलका लागि हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला र मैले जानी नजानी भए पनि यताबाट आवाज दिने प्रयास गर्नेछु। अझै तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस् भन्न चाहेँ। अब भने तपाईँहरूले नै पठाउनुभएका मिठा मिठा रचनाहरू कमेन्टबाट लिनेछु मैले। पक्कै पनि आवाज के कस्तो सुनिराख्नु भएको छ र पछाडिको धुन सानो ठुलो के कस्तो भइरहेको छ पक्कै पनि तपाईँहरूले जानकारी गराउनुहोला। सेयर गर्न मिल्ने जति सेयर गरेर भ्याएँ भन्दै हुनुहुन्छ जीवन प्रयासले, धन्यवाद छ। यतिखेरको बसाइमा योगेन्द्र छेत्री वाह भन्दै हुनुहुन्छ, धन्यवाद छ। उमेश सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हेलो अलि ढिलो भयो है भन्दै हुनुहुन्छ नारायण विशी। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। उपस्थिति हुनुभएको छ धेरै साथीहरू, तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि कार्यक्रम के कस्तो लागिरहेको छ पक्कै पनि तपाईँहरूले सेयर गर्न नबिर्सिनुहोला र सुझाव सल्लाह दिन पनि नबिर्सिनुहोला भन्न चाहे। नमन सबैमा भन्दै हुनुहुन्छ हाम्रो नारायण विशी, नमस्कार छ है। व्यवसायमा भव्य स्वागत गर्न चाहे। अब भने म ढिलो नगरिकन रचनाहरूतिर नै जानेछु। तपाईँहरूले पठाउनुभएका तिलक विश्वकर्मा भाइ पनि उपस्थित हुनु भइसक्नु भएको छ। नमस्कार दाजु भन्नुभएको छ। नमस्कार छ भाइ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो साइमना श्रेष्ठजी पनि उपस्थित हुनुभएको छ। नमन कार्यक्रम सञ्चालक सर लगायत उपस्थिति सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु।
पवन कार्की सरको पनि उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमस्कार सागर सर, साथै उपस्थिति सम्पूर्णमा हार्दिक नमन धनकुटाबाट भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु पवन कार्की सर। पक्कै पनि समय भए अवश्य जोडिनुहोला भन्न चाहेँ। मैले रचना भेटेको थिएँ सायद माथि अखल सरको, हेरिरहेको छु, म वाचन गर्ने प्रयास गर्नेछु। कस्तो हुन्छ मैले वाचन गर्ने प्रयास गर्नेछु। अब भने म ढिलो नगरिकन अखल निरञ्जन लुहार प्रिय मनको गजलमा आवाज दिने मैले प्रयास गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। पक्कै पनि तपाईँहरूको के कस्तो समय छ कमेन्ट गर्नुहोला है त, र मैले जोड्ने प्रयास यताबाट गर्नेछु। साइमना श्रेष्ठजी, तपाईँको पनि के कस्तो समय छ जोडिनुहोला। कतिपय साथीहरूलाई थाहा हुनु पनि सक्छ, कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ। हामीले हप्तामा 4 पटक कार्यक्रम लिएर आउँदछु, यो आइरहेका छौँ यो साहित्यिक कार्यक्रम मनका लहरबाट है। मङ्गलबार साइमना श्रेष्ठजीको साथमा कार्यक्रम सुन्न पाउनुहुनेछ भने बिहिबार म स्वयं आफैले चलाइरहेको छु र शनिबार अनुराग खड्काको साथमा तपाईँले कार्यक्रम सुन्न पाउनुहुनेछ र आइतबार तपाईँहरूले एकल रचना वाचन कार्यक्रम सुन्न पाउनुहुनेछ। यति मैले तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै अखल निरञ्जन लुहार सरको गजलमा मैले आवाज दिने प्रयास गर्छु। इट्टा हुँ म अनि पो तिमी घर हुन्छौ, इट्टा हुँ म अनि पो तिमी घर हुन्छौ, इट्टा हुँ म अनि तिमी घर हुन्छौ, घर हुँ म अनि पो तिमी सहर हुन्छौ, इट्टा हुँ म अनि पो तिमी घर हुन्छौ, घर हुँ म अनि पो तिमी सहर हुन्छौ, मिनेट हुँ म अनि पो तिमी प्रहर हुन्छौ, मिनेट हुँ म अनि पो तिमी प्रहर हुन्छौ, मिनेट हुँ म अनि पो तिमी प्रहर हुन्छौ, दाना हुँ म अनि पो तिमी लहर हुन्छौ, घर हुँ म अनि पो तिमी सहर हुन्छौ, कम नहाक मलाई, कम नहाक मलाई म छैन त तिमी छैनौ, कम नहाक मलाई, कम नहाक मलाई म छैन त तिमी छैनौ, थोपा हुँ म अनि पो तिमी नहर हुन्छौ, दाना हुँ म अनि पो तिमी लहर हुन्छौ। मैले इट्टा हुँ म अनि पो तिमी घर हुन्छौ, घर हुँ म अनि पो तिमी सहर हुन्छौ। अखल निरञ्जन लुहार प्रियमनको मैले गजललाई आवाज दिने प्रयास गरेँ। पहिलो प्रयास गल्ती माफ गरिदिनु होला भन्नुभएको छ अर्जुन सिंह लोहारजीले। अखल प्रेमन हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो गजल पठाएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहेँ। अब भने म ढिलो नगरिकन पुनः तलतिर झर्छु। तपाईँले नै पठाउनुभएका रचनाहरूतिर, तपाईँले नै गर्नुभएका टिपा टिप्पणीतिर मैले आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि मैले कलको अप्सन त अघि नै खोलिसकेको छु, पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला है, र जोडिन चाहने प्रिय मनहरूले अवश्य पनि कमेन्ट गर्नुहोला, मैले यताबाट जोड्ने प्रयास गर्नेछु। यतिखेरको बसाइमा हाम्रो माझमा योगेन्द्र छेत्री मलाई लुडोको इन्भाइट आयो है भन्दै हुनुहुन्छ। लुडो आएकै हो र भने। प्रतिभा टिमेल सेनाजी पनि उपस्थित हुनु भइसक्नु भएको छ यता। नमस्कार सर, म पनि आएँ है भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। हाम्रो माझमा पवन कार्की सरले कविता पठाउनु भएको छ। मैले कविताको लागि हाम्रो साइमना श्रेष्ठजीलाई जोड्ने प्रयास भन्दा पनि मैले पवन कार्की सरलाई नै जोड्ने प्रयास गर्छु यतिखेरको बसाइमा। कस्तो हुन्छ, के कस्तो हुन्छ, नेटले के कस्तो साथ दिने हो त, मैले जोड्ने प्रयास गर्नेछु र सँगसँगै साइमना श्रेष्ठजीलाई पनि मैले जोड्ने प्रयास गरिरहनेछु यताबाट।
कसको समय छ? पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला, मैले यताबाट जोड्ने प्रयास गर्नेछु है। अनुराग खड्का प्यारा पनि उपस्थित भइसक्नु भएको छ। नमस्ते सर, म पनि आएँ है भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत। नमस्कार सर, भव्य स्वागत गर्न चाहन्छु यो बसाइमा।
मलाई असल भन्छन् या खराब भन्ठान्छन्, मलाई कसैले असल भन्ठान्छन् त कसैले खराब भन्ठान्छन्, मैले यहाँ पानी पिए पनि शराब भन्ठान्छन्। लिएर हिँडेको छु मनमा जलन, लिएर हिँडेको छु मनमा जलन, मस्तिष्कमा तनाव, लिएर हिँडेको छु मनमा जलन, मस्तिष्कमा तनाव, तर देख्नेहरूले पवनलाई गुलाब भन्ठान्छन्, मैले यहाँ पानी पिए पनि शराब भन्ठान्छन्। हार्दिक नमस्ते सर।
पानी पिए पनि शराब भन्छन्, क्या मिठो। अनि सर के छ, कस्तो हुनुहुन्छ? एकदमै कार्यक्रममा उपस्थित हुनुभएको छ, एकदमै खुसी लागेको छ।
बिजी तपाईँको फोन मैले डिस्कनेक्ट गर्न सकिनँ। सो सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्ने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गर्नुहुने सागर सरलाई विशेष धन्यवाद दिँदै म कविता 3 श्लोक मात्रै लेखेको छु, म वाचन गर्ने अनुमति भए। अलिकति हतारमा पनि छु।
हुन्छ, तपाईँ वाचन गर्नुहोस्।
यो कविताको शीर्षक छ छोरी।
हजुर।
कविता यसरी सुरु हुन्छ। छोरी हुन् घरकी सुवास सुमुखी, छोरी परी सुन्दरी, उनका शालीनता र सर्वगुणका छैनन् कुनै किन्नरी। छोरी हुन् सब नै समाजभरकी रत्नावली नन्दना, छोरीको महिमा अपार छ यहाँ गर्छु सधैँ वन्दना। छोरी हुन् गहना अमूल्य घरकी देवी यिनै सुन्दरी, छोरी हुन् गहना अमूल्य घरकी देवी यिनै सुन्दरी। छोरी नै नहुँदा छ पर्व अमिलो खल्लो हुने बेसरी। छोरी सन्ततिका पूर्ण बहाना सम्पूर्ण संस्कार हुन्, छोरी वंश मुहान दिव्य लहरी सच्चा समाचार हुन्। छोरीको वास हुन्छ हर घरमा लक्ष्मी समानै सरी, छोरीको वास हुन्छ घरमा लक्ष्मी समानै सरी। शोभा बढ्दछ लौ हेर जहाँ सारा घर नै भरी। छोरी हौ ऐश्वर्य सुरम्य ललिता, छोरी तिमी दामिनी। छोरी हौ ऐश्वर्य सुरम्य ललिता, छोरी तिमी दामिनी। तिम्रो वर्णन गर्न छैन मकनै शब्द यहाँ यामिनी। तिम्रो वर्णन गर्न छैन मकनै शब्द यहाँ यामिनी, शब्द यहाँ यामिनी। धन्यवाद सर। सक्यो।
हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो कविताको लागि। एकदमै पनि एकदमै मार्मिक कविता गीत।
गीत पनि अनुराग खड्काज्यूले गीत पनि सुनाउने त हुन्थ्यो, यद्यपि मसँग आज माहौल पनि छैन। म हेरेर साथ दिइरहेको छु, पक्कै पनि अरू सर्जकहरू जोडिनु हुन्छ।
अवश्य पनि सर,
लास्टमा जोडिएर फेरि
लास्टमा जोडेर आज चाहिँ गीत सुनाउनु पर्छ है त। नमस्कार।
हुन्छ, पछाडि म कनेक्ट हुन्छु, समयले साथ दियो भने र यता अलिकति माहौल मिल्यो भने चाहिँ।
अवश्य भने सर, ल हुन्छ है त, अहिले भने छुट्टी। हेरेको हाम्रो माझमा उपस्थित हुनुभएको थियो पवन कार्की सर। एकदमै पनि पवन कार्की सर जहाँ जानुहुन्छ उहाँ के भनौँ है, शब्दको के अरे बयान गर्ने कुनै शब्द नै हुँदैन। उहाँले एकदमै मिठा मिठा रचना पनि लेख्नुहुन्छ, त्यस्तै मिठा मिठा गीतहरू पनि गाउनुहुन्छ। पुनम तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। रचनाहरू धेरै माथि छुटिसकेका छन्। अखल निरञ्जन लोहार प्रेमनको गजल माथि छुटेको छ। कृपया तपाईँहरूले देख्नु भएको छ भने नारायण विषय, अनुराग खड्का, साइमना श्रेष्ठजी, किशोर बेउगी छेत्री, विजेता भण्डारी मिस, तपाईँहरूले देख्नु भएको छ भने पक्कै पनि माथिबाट पुनः रचनाहरू राखिदिनु होला। हार्दिक धन्यवाद। अनुराग खड्का सरले भन्नुभएको छ मोबाइल ह्याङ भयो, एकदमै पनि माथि एकदमै छुटिरहेका छन् है रचनाहरू। मैले अब भने पिङ गरेर राख्छु। एउटा हाम्रो रचना आएको छ प्रतिभा तिमिल सेना मिसको। त्यो रचना पनि गइसकेको छ, तर पनि मैले पिङ गरेको छु, हेर्छु। मैले रचिता दाहालजीलाई जोड्ने प्रयास गरेको छु यताबाट जस्तो लाग्छ। खै कस्तो हुन्छ, नेटले के कस्तो साथ दिने हो त हेरौँ। अखल निरञ्जन लोहार सरको पक्कै पनि रचना राखिदिनु होला, पुनः मैले वाचन गर्न पाएको छैन। मिस नमस्कार।
नमस्कार, कार्यक्रम प्रस्तोता लगायत सम्पूर्णमा।
के छ, कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि सकुशलै हुनुहुन्छ होला भन्ने भरपुर आशा राखेको छु यताबाट।
हजुर एकदमै सर, आज चाहिँ अलि सन्चो भइरहेको छ होइन। हजुर कस्तो अवस्थामा हुनुहुन्छ?
सन्चो भएको छैन, स्वास्थ्य लाभको कामना गर्दछु यताबाट हजुरलाई।
हजुर आज पहिलोचोटि लाइभमा जोडेको छु है, मलाई चाहिँ अलिअलि डर डर लागिरहेछ। ढिलो नगरी म आफ्नो रचना वाचन गर्छु।
डर डर लागिरहेको छ। हस् हुन्छ, सुरु गर्नुहोस् आफ्नो रचना है त।
गजल वाचन गर्छु। गजल कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। गजलका शेरहरू यसरी सुरु हुन्छन्।
अवश्य।
रोक्दिन म तिमीलाई रमाएर जाऊ, रोक्दिन म तिमीलाई रमाएर जाऊ, तर छुट्टिनु पर्ने कारण बताएर जाऊ, तर छुट्टिनु पर्ने कारण बताएर जाऊ। थाहा थियो मेरो एकहोरो प्रेम थियो, हो थाहा थियो मेरो एकहोरो प्रेम थियो, अन्तिम पटक नजर जुधाएर जाऊ, तर छुट्टिनु पर्ने कारण बताएर जाऊ। तिम्रो मनको कुरा बुझ्नका लागि मैले, तिम्रो मनको कुरा बुझ्नका लागि मैले आफूलाई ऐना अगाडि उभ्याएर जाऊ, अन्तिम पटक नजर जुधाएर जाऊ। कोमल यो मुटुमा, कोमल यो मनमा छुरा प्रहार गर्यौ, कोमल यो मनमा छुरा प्रहार गर्यौ, र त मुटुमा तिम्रो तस्बिर सजाएर जाऊ, आफूलाई ऐना अगाडि उभ्याएर जाऊ। तिमी पराईसँग नाता गाँस्नु अगाडि, हो तिमी पराईसँग नाता गाँस्नु अगाडि, बिन्ती मनलाई पहिला जस्तै जिउका तिउ बनाएर जाऊ, र त मुटुमा तिम्रो तस्बिर सजाएर जाऊ। धन्यवाद।
र त मुटुमा तिम्रो तस्बिर सजाएर एकदमै पनि मिठो गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रममा उपस्थिति भएर आफ्नै सुमधुर आवाजमा गजल सुनाउनु भएको छ, यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अवधिभर यो साथ रहिरहोस् भन्न चाहे है त।
हस् हुन्छ सर, सम्पूर्णमा मेरो रचना कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु र आजको बसाइबाट छुट्छु।
अवश्य पनि हामीलाई हेरिराख्नु हुने कमसेकम यहाँ 100 जना साथीहरूले हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँको रचनामा टिका टिप्पणी गर्नुहुनेछ भन्ने भरपुर आशा राखेको छु। यति भन्दै अहिले छुट्टी भएँ त।
हस् धन्यवाद सर।
यतिखेरको बसाइमा हाम्रो माझमा उपस्थित हुनुभएको थियो रचिता दाहालजी। एकदमै पनि मिठो गजल सुनाएर गइसक्नु भएको छ। हजुरलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहे। अब भने धेरै रचनाहरू माथि छुटेका छन्। यतिखेरको बसाइमा अखल निरञ्जन लोहार सर लगायत मिनबहादुर थापा मिलन सरको पनि गजल माथि छुटिसकेको छ। पक्कै पनि तपाईँहरूले पुनः राखिदिनु होला। हाम्रो साइमना श्रेष्ठजी, नारायण विशीजी र अनुराग खड्काजी, तपाईँले को कसले देख्नुभएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु यताबाट त्यो रचनाहरू पुरा पुनः राखिदिनु होला भन्न चाहे त। यतिखेर भने आहा पवन सर गजब भन्नुभएको छ साइमना श्रेष्ठजीले। र त्यसै गरी हाम्रो अनमोल डिसीजीले पनि एउटा मुक्तक पठाउनु भएको छ। म तपाईँको मुक्तकलाई पनि आवाज दिने प्रयास गर्नेछु है। कहिले धेरै कहिले कम चित्त बुझाउँछु, पीडा टेन्सन हुँदा एकदम चित्त बुझाउँछु। कहिले धेरै कहिले कम चित्त बुझाउँछु, पीडा टेन्सन हुँदा एकदम चित्त बुझाउँछु, जब एक्लै हुन्छु साथमा कोही हुँदैनन् तब। कहिले धेरै कहिले कम चित्त बुझाउँछु, पीडा टेन्सन हुँदा एकदम चित्त बुझाउँछु, जब एक्लै हुन्छु साथमा कोही हुँदैन तब, खाएर दारू खाएर रम चित्त बुझाउँछु। एकदमै पनि अनमोल डिसी बझाङबाट पठाउनु भएको यो मिठो मुक्तकको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। खाएर दारू खाएर रम चित्त बुझाउँछु। पक्कै पनि रचना रचनामै सीमित रहोस् भन्न चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन है, समसम पिउने कुरा चाहिँ नगर्नु होला, रचना रचनामै सीमित रहोस्। यो मिठो मुक्तकको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू लेख्दै जानुहोला, तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहे। यतिखेरको बसाइमा भने मिलन बहादुर थापा मिलन नमन प्रियमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पुनः मैले अनमोल डिसीजीको मुक्तक भेटेको छु। पक्कै पनि तपाईँको मुक्तकमा मैले आवाज दिने प्रयास गर्छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला है त। पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ। पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ। मोबाइल चलाउने प्यान्ट लगाउनेलाई के थाहा। पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ। मोबाइल चलाउने प्यान्ट लगाउनेलाई के थाहा, गाउँमा गाउँमा गुन्यु चोलो सारी लाउनु पर्छ। अनमोल डिसी बझाङ। यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। पुनः पनि तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा हरेक बिहिबार यही समयमा आउने गर्दछु। पक्कै पनि एकदमै साथ पाइरहेको छु तपाईँहरूको, र तपाईँहरूको यो साथ, यो सपोर्ट, यो मायाले गर्दा नै हामी अहिले 16 श्रृङ्खलासम्म पुगिसकेका छौँ। तपाईँहरूलाई जानकारी पनि भएको कुरा हो र पुनः पनि मैले जानकारी गराएँ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि नमस्कार। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। सरू आर्यन, आहा आहा, निकै सुन्दर रचना भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। यतिखेरको बसाइमा मैले दुर्गा छेत्री गुरुलाई जोड्ने प्रयास गर्नेछु। के कस्तो हुन्छ समयले अथवा नेटले के कस्तो साथ दिन्छ हेरौँ है त। मलाई स्वागत गर्ने कोही छैनन् के हो भन्नुभएको छ अनमोल डिसी सरले। पक्कै पनि मैले तपाईँलाई स्वागत गरेको छु पक्कै है त। तिलक यतिखेरको बसाइमा मैले दुर्गा दादालाई जोड्ने प्रयास गरेको छु। नमस्कार दाजु, हजुरलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु।
कुशल कार्यक्रम प्रस्तोता मेरो प्यारो भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। राम्रो भइरहेको छ, म पनि भर्खरै आएको थिएँ, राम्रो भइरहेको रहेछ, अझै राम्रो हुँदै जाओस् कामना गर्दछु।
धन्यवाद छ दाजु, हजुरको आशीर्वाद रहेसम्म अवश्य पनि कार्यक्रम सफल नै हुनेछ भन्न चाहे।
मलाई अवसर दिएकोमा पनि हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु र ढिलो नगरिकन सबैजना लाइनमा हुनुहोला। म एउटा रचना सुनाउन चाहन्छु।
हुन्छ दाजु, अवश्य पनि।
यहाँ मेरो रचना सुन्न यहाँ मेरो दाई भाइ सबै यहीँ हुनुहुन्छ। अब उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यो तपाईँहरूको हातमा छोड्दै वाचन गर्ने अनुमति चाहे।
अवश्य दादा, ल हुन्छ, सुरु गर्नुहोस् हजुर।
गजल लिएर आएको छु, मुतकारी मुसम्मन सालिम। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। यहाँ हेर्दै हुनुहुन्छ मेरो नमस्कार, मेरो दाई नमस्कार गर्दै हुनुहुन्छ, मेरो भाइ।
एकदमै पनि तपाईँहरू सबैलाई नमस्कार छ।
ल उहाँहरू मेरो गजल सुन्नलाई बस्नु भएको छ। अब अनुमति मागिसकेँ, अब सुरु गर्न जान्छु।
अवश्य दाजु, हुन्छ।
मुतकारी मुसम्मन सालिम। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो ओह्रालो। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो ओह्रालो। सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। सके गर्न मैले उकालो ओह्रालो। अँध्यारो अँध्यारो थियो मन अकस्मात आज मेरो जिन्दगीको फिरेको छ पालो। बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। उनी आएदेखि जगत भो, उनी आएदेखि खुसीको भो वर्षा, उनी आएदेखि खुसीको भो वर्षा, नगर्मी छ साह्रै नलाग्यो तुवालो, मेरो जिन्दगीको हटेको छ जालो। खुसी छु म खुसी छु यो खुसीमा छ जीवन, हितैषी भेटे भेटेसी छ चङ्गा भएको लगाए निटालो, नगर्मी छ साह्रै नलाग्यो तुवालो। म हार्दिन कहिल्यै बनुन् शत्रु सारा, म हार्दिन कहिल्यै बनुन् शत्रु सारा, समाउन यो गर्दन समाउन कठालो, छचङ्गा भएको लगाए निटालो। मक्तामा सहज हुन्छ बाँकी रहेको यो जीवन, सहज हुन्छ बाँकी रहेको यो जीवन, म भिर्ने छु समाउन यो गर्दन सके गर्न मै उकालो ओह्रालो उकालो। धन्यवाद।
उकालो ओह्रालो एकदमै पनि मिठो गजल, कुन शब्दले बयान गरौँ, यति मिठो रचनाहरू लेख्नुहुन्छ हजुरले।
के भनौँ अब कुनै बयान गर्ने मसँग कुनै शब्द नै भेटिन। हजुरप्रति हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो साथ, यो माया, यो सपोर्ट रहिरहोस् भन्न चाहन्छु दादा।
मेरो रचनामा राम्रो नराम्रो जस्तो प्रतिक्रिया दिए पनि त्यो मेरो लागि आशीर्वाद हुनेछ। मेरो प्यारो भाइको वाचन शैलीले पनि शिखर चुमोस्। सम्पूर्णले लाइक कमेन्ट सेयर गरेर अगाडि बढाइदिनु होला कामना गर्दछु। सम्पूर्णको पल शुभ रहोस् कामना गर्दै ओजेलिन चाहन्छु। नमस्कार।
हस् दाजु, नमस्कार। हिजोको बसाइमा हाम्रो माझमा उपस्थित हुनुभएको थियो दुर्गा छेत्री दादा। तपाईँहरूले उहाँको रचना सुनेर पनि भरपुर मनोरञ्जन लिइसक्नु भएको छ है। के कस्तो लाग्यो टिपा टिप्पणी अवश्य गर्नुभएको छ होला। मैले हेरिरहेको छु तपाईँहरूले नै पठाउनुभएका रचनाहरूलाई मैले वाचन गर्नेछु। विशेष गरी हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु दुर्गा छेत्री दादालाई र आगामी दिनहरूमा पनि यो साथ, यो माया रहिरहोस् भन्न चाहे है। अझै पनि हजुरको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। मैले यताबाट हाम्रो मैले यता कमेन्ट देखेको थिएँ, भावना थापाजी हामीलाई पनि जोड्न मिल्ने हो कि भनिराख्नु भएको थियो। पक्कै पनि मैले तपाईँलाई जोड्ने प्रयास गर्नेछु, कल गर्नुहोला त्यताबाट। आज धेरै रचनाहरू छुटिसकेका छन्, माफ गर्नुहोला। हामीले छुटेका रचनाहरू पुनः तपाईँहरूका रचना शनिबार हाम्रो अनुराग खड्काको साथमा सुन्न पाउनेछौँ। तपाईँहरूले नै पठाउनुभएका रचनाहरूलाई पुनः हामीले स्थान दिनेछौँ। हामीले छुटेका रचनाहरू यति भन्दै म कमेन्टहरूतिर नै जान चाहेँ, तपाईँहरूले नै पठाउनुभएका रचनाहरूतिर नै जान चाहेँ। विजयता भण्डारी मिस पनि उपस्थित हुनुभएको छ, नमस्कार छ सम्पूर्णमा हुनुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यता स्टिकरहरू पठाएका छन्, कृपया प्लिज साथीहरू स्टिकरहरू नपठाइदिनु होला है। मेरोबाट मिलेन सर कफी अथवा पिन पनि। साइमना श्रेष्ठजीले कफी गर्न मिलेन भन्नुभएको छ, धन्यवाद छ, केही छैन। हामीले पुनः ती रचनाहरूलाई शनिबार प्रयास गर्नेछु वाचन गर्ने। धरमवीर साउदजीको मैले मुक्तक भेटेको छु। नमस्कार छ धरमजी, तपाईँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले मुक्तकमा आवाज दिने प्रयास गर्छु। अन्त नाता जोड्नु नजोड्नु तिम्रो इच्छा हो, यो मुटु जतन गर्नु या तोड्नु तिम्रो इच्छा हो। अन्त नाता जोड्नु नजोड्नु तिम्रो इच्छा हो, यो मुटु जतन गर्नु या तोड्नु तिम्रो इच्छा हो। हेर प्रिय बल गरेर मलाई माया गर भन्दिनँ म। अन्त नाता जोड्नु नजोड्नु तिम्रो इच्छा हो, यो मुटु जतन गर्नु या तोड्नु तिम्रो इच्छा हो। हेर प्रिय बल गरेर मलाई माया गर भन्दिनँ म, माया गर्नु या एक्लै छोड्नु तिम्रो इच्छा हो। धर्मवीर साउद डडेलधुराबाट पठाउनु भएको यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला र तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहे। अहिले भने तपाईँको मुक्तकमा यति नै आवाज मिसाउन सकेँ मैले, खासै न्याय त दिन सकेन, तैपनि मैले कोसिस भरपुर गरेको थिएँ। हाम्रो कृष्ण जङ साउन निर्दोषीजीलाई पनि मैले देखिरहेको छु। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले कलमा पनि जोड्ने प्रयास गरेको हो, तर नो एन्सर भनिरहेको छ र मैले भावना थापाजीलाई पनि जोड्ने प्रयास गर्नेछु। कृपया कल गर्नु, मैले यताबाट प्रयास गर्ने भन्दा भन्दै हाम्रो माझमा नमस्कार सर, हजुरलाई
हेलो सर, नमस्कार। नमस्कार हजुर, सबै साहित्यिक मनहरूलाई हार्दिक नमन।
आरामै हुनुहुन्छ होला पक्कै।
हजुर, आरामै भन्नु पर्यो।
कहाँदेखि बोल्दै हुनुहुन्छ हजुर? आफ्नो छोटो मिठो परिचय सहित पक्कै पनि के ल्याउनु भएको छ रचना यता पस्किन सक्नुहुनेछ हजुरले है त।
रचना एउटा गजल सुनाउने विचार गरेको हो।
अवश्य पनि हजुर सुनाउन सक्नुहुनेछ गजल।
हेलो।
हजुर आवाज सुनिराख्नु भएको छ?
हजुर हजुर, अहिले अड्किँदै आइराखेको छ।
हजुर
नेटको समस्या होला।
ल, अहिले चाहिँ स्पष्ट आएको छ हजुरको आवाज। ल, ढिलो नगरिकन आफ्नो छोटो मिठो परिचय सहित राख्नु होला है त।
हजुर। मेरो नाम जगन्नाथ बस्नेत जगत। हजुर, घर चाहिँ पर्सा जिल्ला ठोडी गाउँपालिका 2 नम्बर को बसाइ चाहिँ अहिले
कोरियाबाट के धेरै टाढाबाट हामीलाई सम्झिनु भयो। खुसी छ सर, कोरियाबाट हामीलाई हेर्दै हुनुहुँदैछ, निकै खुसीको कुरा हो हाम्रो लागि। पक्कै पनि अब ढिलो नगरिकन रचना राख्न सक्नुहुनेछ है त।
कोरियामा पनि अहिले यो कोरोना चाहिँ अहिलेसम्म चाहिँ नेपालीलाई खास लागेको थिएन होइन। एउटा कुरा पनि यसबाट जानकारी गराइदिउँ सबैलाई।
अवश्य पनि।
आजको समाचारमा चाहिँ 2 जना नेपालीलाई पनि कोरोना लागेको भन्ने समाचार आएको छ। हामी सबै नेपालीहरू चाहिँ अलि सुरक्षित साथ बस्नुपर्ने छ
एकदम अवश्य पनि हजुर। के गर्नु, यस्तै छ कोरोनाको अहिले विश्व सका पारिरहेको छ, बच्नुपर्छ कोरोनाबाट है।
जति पनि। हजुर, अनि यसो भन्दै गर्दा मेरो आजको गजल चाहिँ नेपालमा अहिले हाल अब यो धानमा मल हाल्न पर्ने समय भएको छ होइन। सरकारले मल दिन सकिरहेको छैन, सरकारले मल पाएका छैनन्।
हजुर।
अब मल नहुनाले बालीनाली चाहिँ धान खेर जाने स्थिति आइरहेको छ। त्यस सम्बन्धीमा एउटा गजल तयार पारेको थिएँ, अहिले भर्खर लेख्या हो, भर्खरै लेखेर अनि ठ्याक्कै यहाँ लाइभ देखेँ अनि भनिदिइहालौँ न त आजै भनेर।
अवश्य।
हस् त, अब ढिला नगरिकन गजल सुरु गर्न लागेँ है म। अब मिल्न त मिलेको छैन होला, तैपनि प्रयास गरेको हुँ, कति नमिल्न नि सक्छ।
अवश्य पनि हजुर। ल
वाचन गर्ने शैली चाहिँ अलिक त्यति राम्रो छैन मेरो। अब यसलाई सरसर्ती म प्रयास गर्छु अलिअलि।
हुन्छ, जस्तो त्यस्तै है वाचन गर्ने हामीले।
हजुर। जोत्खन गरी तयार रोप्न बनायो किसानले, जोत्खन गरी तयार रोप्न बनायो किसानले, रोपेर धान फाटका खेत सजायो किसानले, रोपेर धान फाटका खेत सजायो किसानले। गोडमेल गरे बेलामा मल दिएन सरकारले, गोडमेल गरे बेलामा मल दिएन सरकारले, किन्नलाई मल बसेर लाम हँसायो किसानले, किन्नलाई मल बसेर लाम हँसायो किसानले। सरकारलाई हँसायो नि त, अब लाइन लगाएर मल पाएको छैन होइन।
हजुर, एकदमै पनि।
मेहनत खेर जाने भो हेर बिचरा किसानको, मेहनत खेर जाने भो हेर बिचरा किसानको, वर्ष दिन के खाउँ भनेर मन जलायो किसानले। मेहनत खेर जाने भो हेर बिचरा किसानको, वर्ष दिन के खाउँ भनेर मन जलायो किसानले। जोत्खन गरी तयार रोप्न बनायो किसानले। बनाउन मल गोबर र घुसान खाडलमा पुरेर, बनाउन मल गोबर र घुसान खाडलमा पुरेर, जल र मल आफ्नै तन मन लगायो किसानले। बनाउन मल गोबर र घुसान खाडलमा पुरेर, जल र मल आफ्नै तन मन लगायो किसानले। बुद्धि र विवेक प्रयोग गरी ध्याउन्न खेतीकै, बुद्धि र विवेक प्रयोग गरी ध्याउन्न खेतीकै, झुलेका बाला हेरेर आफू रमायो किसानले। जोत्खन गरी तयार रोप्न बनायो किसान। गोडमेल गरे बेलामा मल दिएन सरकारले, किन्नलाई मल बसेर लाम हँसायो किसानले।
पछाडि हो
हजुर, जोत्खन गरी तयार रोप्न बनायो किसानले।
पछाडि हो कि
हजुर, यो फेरि दोहोऱ्याउन लागेको मैले एकचोटि सर।
हस्।
मेहनत खेर जाने भो हेर बिचरा किसानको, वर्ष दिन के खाउँ भनेर मन जलायो किसानले। मल गोबर र घुसान खाडलमा पुरेर जल र मल आफ्नै तनमन लगायो किसानले। बुद्धि र विवेक प्रयोग गरी ध्याउन्न खेतीकै झुलेका बाला हेरेर आफू रमायो किसानले। हस् सर, अब गजल चाहिँ यति नै हो। यो वाचनमा अलिकति मिले।
मिठो मिठो रचनाहरू पनि लेख्नु हुँदो रहेछ र वाचन शैली पनि
अरू अरू थियो छन त होइन, एउटा मुक्तक पनि भनिहालौँ कि क्या यही मौकामा।
हुन्छ सर, ल हुन्छ हुन्छ, सुनाउनुहोस्, मुक्तक पनि सुनाइहाल्नुहोस्।
एउटा भनेर अनि छोटो पनि छ यो, धेरै समय पनि लाग्दैन, एउटा भनिहालौँ है त।
अवश्य पनि हुन्छ सर, ल।
पुस माघको सूर्यले जस्तै पारिलो ताप दिन्छौ किन? पुस माघको सूर्यले जस्तै पारिलो ताप दिन्छौ किन? चिसो चिसो मौसममा अगेनाको राप दिन्छौ किन? जुनीभर न्यानो स्पर्श दिन्छु भन्थ्यौ किन छोडी गयौ? जुनीभरि न्यानो स्पर्श दिन्छु भन्थ्यौ किन छोडी गयौ? मेरो मायामा के कमी थियो र मात्रै सराप दिन्छौ किन? पुसमाघको सूर्यले जस्तै पारिलो ताप दिन्छौ किन? चिसो चिसो मौसममा अगेनाको राप दिन्छौ किन? जुनीभरि न्यानो स्पर्श दिन्छु भन्थ्यौ किन छोडी गयौ? मेरो मायामा के कमी थियो र मात्रै श्राप दिन्छौ किन? हस् सर, यति हो गजल र यो खास वाचनमा नराम्रो भयो होला।
सर तपाईँ मिठो रचनाहरू पनि मिठो लेख्नु हुँदो रहेछ र वाचन शैली पनि हजुरको एकदमै पनि मिठो लाग्यो मलाई धेरै। मभन्दा पनि प्रिय मेरो दर्शकहरूलाई एकदमै पनि मन परेको छ। तपाईँको यहाँ टिका टिप्पणी आइरहेका छन् एकदमै पनि।
योभन्दा गत हप्ता पनि मैले एउटा कविता सुनाएको थिएँ गएको हप्ता, त्यही भएर अब यो बिस्तारै सिक्ने प्रयासमा छु म चाहिँ।
हजुर, अवश्य पनि एकदमै पनि राम्रो छ हजुरको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहे है।
हस् सर, हजुरको आशीर्वाद पनि लागिरहोस्। हुन्छ सर, अरूलाई पनि पालो दिनुपर्ने हुन्छ, अहिलेलाई छुट्यौँ होला।
हस् सर, हुन्छ ल है त, नमस्कार।
कार्यक्रम हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु, हार्दिक नमन पनि छ।
हवस्, नमस्कार।
हस् है त, हस्, नमस्कार।
यतिखेरको बसाइमा हाम्रो माझमा बस्नेत जगन्नाथ जगत जी उपस्थित हुनुभएको थियो। एकदमै पनि एउटा गजल एउटा मुक्तक सुनाएर गइसक्नु भएको छ। हजुरलाई हेर्दा देख्ने कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यसको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि कमेन्ट गर्नुहोला, मैले तपाईँलाई जोड्ने प्रयास गर्नेछु। यताबाट कलहरू आएका छन्, सायद मैले कल त कसैका देखिरहेको छन् अहिले। अब भने म कमेन्टतिर जानेछु र भावनाजीलाई मैले जोड्ने प्रयास गरिरहनेछु यताबाट के कस्तो हुन्छ, र पुनः मैले पवन कार्की सरलाई मैले जोड्ने प्रयास गर्नेछु है। यतिखेरको बसाइमा भने दिल विशेष सर पनि उपस्थित हुनुभएको छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। के कस्तो भइरहेको छ हुनुभएको छ? नमस्कार छ, हामी हजुरलाई भव्य स्वागत।
नमस्ते अनि सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा सम्पूर्ण मेरो तर्फबाट नमस्ते। के छ सर, सन्चै हुनुहुन्छ?
एकदम एकदम मिस, म सकुशल छु। हजुरको सुनाउनु होला, के छ, कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
एकदमै सन्चै छु भनौँ, अहिले बाँचिरहेको छौँ।
पक्कै पनि है, बाँच्नु नै ठुलो कुरा हो।
अनि
पक्कै पनि
अनि यता चाहिँ मैले केही जानकारी पाएँ है सर प्रोग्रामको। अनि के रचना मध्ये अब सबै रचनाहरू सुनाउनु पर्छ कि एउटा विधा भनौँ नि, मुक्तक या गजल मात्र हो, कस्तो हो कि मैले बुझेकै छैन, त्यत्तिकै जोडेँ।
तपाईँलाई जुन विधामा कलम चलाउनुहुन्छ त्यही सुनाउन सक्नुहुनेछ। तपाईँले गजल, मुक्तक, कविताहरू जे सुनाउनुहुन्छ अवश्य पनि सुनाउन सक्नुहुनेछ।
कविताहरू जे अवश्य पनि सुनाउन सक्नुहुन्छ।
हुन्छ सर, म गजल नै सुनाउँछु। यो त के हो, स्पष्ट आइरहेको छैन, मेरो मोबाइल हो कि या हजुरकोबाट हो है, त्यति स्पष्ट आइरहेको छैन, काटेर आइरहेको छ। मेरो मोबाइल ह्याङ भएर पनि हुनसक्छ सायद त्यस्तो।
तपाईँको आवाज हामीले स्पष्ट सुनिरहेका छौँ।
तपाईँको आवाज हामीले स्पष्ट सुनिरहेका छौँ।
छोटो रचना वाचन गर्नुहोस् है त।
छोटो रचना वाचन
हुन्छ सर।
मनका पीडा चौतारी खोज्दैछु, थकाइ मेट्नलाई शीतल छहारी खोज्दैछु। मनका पीडा बिसाउने चौतारी खोज्दैछु, थकाइ मेट्नलाई शीतल छहारी खोज्दैछु। तिखा काँडाको स्वस्थ बिजाइ सहेर पनि, तिखा काँडाको स्वस्थ बिजाइ सहेर पनि, तिखा काँडाको स्वस्थ बिजाइ सहेर पनि यो दिलभित्रै खुसीको फुलबारी खोज्दैछु। मनका पीडा बिसाउने चौतारी खोज्दैछु। मान्छे खुसी किन्नलाई भौतारी रहेका छन्, मान्छे खुसी किन्नलाई भौतारी रहेका छन्। कहाँ पाइन्छ व्यापार र व्यापारी खोज्दैछु। मान्छे खुसी किन्नलाई भौतारी रहेका छन्, मान्छे खुसी किन्नलाई भौतारी रहेका छन्। कहाँ पाइन्छ व्यापार र व्यापारी खोज्दैछु। मनका पीडा बिसाउने चौतारी खोज्दैछु। मलामी नपाएर एक्लै भएको छ यो लास, मलामी नपाएर एक्लै भएको छ यो लास, मलामी नपाएर एक्लै भएको छ यो लास। मसान घाटसम्म लैजाने सवारी खोज्दैछु, मनका पीडा बिसाउने चौतारी खोज्दैछु। यो दिलभित्रै खुसीको फुलबारी खोज्दैछु। अन्तिम हप्तामा छु। म मान्दिन सेतो लगाउनु सिन्दुर पुछिएपछि, म मान्दिन सेतो लगाउनु सिन्दुर पुछिएपछि, म मान्दिन सेतो लगाउनु सिन्दुर पुछिएपछि, उनलाई पनि रहर होला रातो सारी खोज्दैछु। म मान्दिन सेतो लगाउनु सिन्दुर पुछिएपछि, उनलाई पनि रहर होला रातो सारी खोज्दैछु। मनका पीडा बिसाउने चौतारी खोज्दैछु, थकाइ मेट्नलाई शीतल छहारी खोज्दैछु। धन्यवाद। वाचन गरेँ एउटा गजलमा।
खोज्दैछु। एकदमै पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
के सुनिरहेको छैन सर?
हजुर,
मेरोमा त केही सुनिरहेको छैन सर, काटिरहेको छ। म बिदा हुन चाहन्छु है सम्पूर्णबाट। यहाँ मजिल हुन्छ। मेरोमा केही सुनिरहेको छैन, के भएको होला सर?
यतिको माझमा उपस्थित हुनुभएको थियो भावना थापा मुस्कानजी। एकदमै पनि मिठो गजल सुनाएर गइसक्नु भएको छ। मेरो आवाज उहाँले सुन्नु भएको नरहेछ, तर हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थिति भएर आफ्नै सुमधुर आवाजमा गजल वाचन गरेर गइसक्नु भएको छ, यसको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहेँ। अब भने तपाईँहरूले नै पठाउनु भएकाहरूलाई मैले वाचन गर्ने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो लक्ष्मण पौडेल सरलाई मैले जोड्ने प्रयास गर्नेछु यताबाट के कस्तो हुन्छ, र तपाईँले नै पठाउनुभएका रचनाहरू मैले आवाज दिइरहेको छु यताबाट, र कार्यक्रमको समय पनि सकिँदैछ। तपाईँहरूलाई जानकारी गराएँ। अब भने रचनाहरू नपठाइदिनु होला है, मैले कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अब भने तपाईँहरूले शनिबार हाम्रो अनुराग खड्काको साथमा पुनः सुन्न पाउनुहुनेछ यही कार्यक्रम, साहित्यिक कार्यक्रम मनका लहर। त्यसै गरी अब भने रचनाहरू नपठाउनु होला, किनभने यता आएका रचनाहरू मैले वाचन गर्नुपर्ने हुन्छ। यति वाचन गर्दा गर्दै फेरि समयले पनि नेटो काट्छ, फेरि समयभन्दा ठुलो केही छैन है। यति भन्दै मैले लक्ष्मण पौडेलजीलाई जोड्ने प्रयास त गरिरहेको छु, खै भइरहेको छैन। मैले पवन कार्की सरलाई जोड्ने प्रयास पनि गरिरहनेछु। अब भने म ढिलो नगरिकन रचनाहरूतिर जानेछु। नवीना गिरी मायाजी पनि उपस्थित हुनुभएको छ, नमस्कार छ हजुरलाई पनि व्यवसायमा भव्य स्वागत छ। त्यसै गरी प्रेम श्रेष्ठजी पनि उपस्थित हुनुभएको छ, नमस्कार सबैजनामा भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। कृष्णजङ साउन्ड निर्दोषी नमन सबै साहित्यिक मनहरूमा भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी आहा सिर्जना खनालजी पनि उपस्थित हुनुभएको छ, नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले अब भने यता रचनाहरू मैले वाचन गर्ने प्रयास गर्नेछु तपाईँले पठाउनुभएका। अब भने मैले हाम्रो प्रदेश तेज प्रसाद घिमिरेजीलाई जोड्ने प्रयास गर्छु, कस्तो हुन्छ खै हेरौँ है। त्यसपछि भने मैले यता रचना पिङ गरेर राखेको छु प्रतिभा तिमिल्सिनाजीको गजलमा मैले आवाज दिनेछु। कार्यक्रमको निर्धारित समय सकिसकेको छ, मैले जोड्ने प्रयास गरेको हो तर भएन। अब भने म ढिलो नगरिकन रचनाहरूतिर जान्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। हल्का सुवास छौ, हल्का बदमास छौ, हल्का सुवास छौ, हल्का बदमास छौ, जे छौ जस्तो छौ मेरो लागि खास छौ, भित्र आफै उदास छौ, सक्छौ टाढिन जाऊ दुर्दशामा, सक्छौ टाढिन जे छौ जस्तो छौ मेरो लागि खास छौ। प्रतिभा तिमिल्सिनाजीलाई यो मिठो गजलमा भने मैले जय कुमार गुरुलाई जोड्ने प्रयास गरेको थिएँ।
नमस्कार नमस्कार,
नमस्कार गुरु, हजुरलाई यो बसाइमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। आवाज किन हो सानो, आहा किन हो आज?
मेरो आवाज सानो सुनिराख्नु भएको छ?
एकदम सब ठिकठाक छ। यहाँलाई हार्दिक धन्यवाद जोडिन पाएँ।
अवश्य पनि सर, उपस्थित हुनुहुन्छ।
साहित्य हेरेर बसिरहनु हुने सम्पूर्ण साहित्यिक मनहरूमा पनि हार्दिक नमन गर्न चाहेँ। यहाँलाई विशेष धन्यवाद दिँदै मेरो नाम जयकुमार पौडेल, म हेटौँडा नम्बर 8 कमानेदेखि। आवाज कस्तो आइरहेछ?
एकदम सर, हजुरको स्पष्ट सुनिरहेको छु आवाज मैले यताबाट।
धन्यवाद। यहाँहरूमा एउटा बहर गजल लिएर उपस्थित भएको छु। बहर मुतकारी मुसम्मन असलम मुहबक लिएर उपस्थित भएको छु।
अवश्य
के कस्तो हुन्छ स्वीकार्नुहोला।
अवश्य हुन्छ।
लगाएको आफ्नै चस्मा दिएर, लगाएको आफ्नै चस्मा दिएर, भोरे अन्धो आँखा दिएर, उभोरे अन्धो आँखा दिएर, म दृष्टिविहीन हे पिन्छु मात्रै, म दृष्टिविहीन हे पिन्छु मात्रै, पठायो जसले खाना दिएर, उभोरे अन्धो आँखा दिएर, न नभन्नु स्वार्थी माया कसैले, नभन्नु स्वार्थी माया कसैले, म बाँच्ने भाछु आशा दिएर, लगाएको आफ्नै चस्मा दिएर, उभो रे अन्धो आँखा दिएर। म ढोग्थे पाए उनको चरणमा, म ढोग्थे पाए उनको चरणमा, गयो रे टाढा माला दिएर, लगाएको आफ्नै चस्मा दिएर, उभो रे अन्धो आँखा दिएर। हरायो साथी काटेर पाउ, हरायो साथी काटेर पाउ, मलुलोलाई खुट्टा दिएर, लगाएको आफ्नै चस्मा दिएर, उभो रे अन्धो आँखा दिएर। धन्यवाद।
एकदमै पनि भर्खरमा एकदमै पनि मिठो यतिखेरको बसाइमा हाम्रो माझमा आउनुभएको थियो जय कुमार सर। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको थियो र मिठो गजल सुनाएर छुटिसक्नु भएको छ। यसको लागि हृदयदेखि अन्त्यतिर आइपुगेको छु। मैले अघिदेखि जोड्ने प्रयास गरेको थिएँ हाम्रो
हजुर नमस्कार। कुन ठाउँबाट होला हजुर?
हजुर
हेलो
हजुर, मेरो आवाज सुनिराख्नु भएको छ?
एकदम आवाज आएको छैन हजुरको, केही आवाजै आएको छैन त।
मेरो आवाज सुनिराख्नु भएको छैन?
छैन हजुर, आवाजै आएको छैन।
ओहो, तर हजुरको आवाज त मैले एकदम स्पष्ट सुनिरहेको छु यता है।
खै हजुरको त एकदम सानो सानो, एकदम सानो आवाज आएको छ।
ओहो, ठिकै छ, मैले हजुरको आवाज सुनिराखेको छु र हाम्रो प्रिय मनहरूले तपाईँको आवाज सुनिराख्नु भएको छ होला। आफ्नो छोटो मिठो परिचय सहित के ल्याउनु भएको छ त आज?
हजुर, आवाज सुनिएको छैन।
मेरो आवाज सुनिराख्नु छैन? हाम्रो माझमा उपस्थित हुनुभएको थियो तेज प्रसाद घिमिरेजी, तर उहाँको नेटको समस्या है, नेटले गर्दा छुट्टिनु भएको छ। अब भने मैले लक्ष्मण पौडेलजीलाई जोड्ने प्रयास गर्नेछु, के कस्तो हुन्छ एडिङ भनिरहेको छ, मैले जोड्ने प्रयास गरिरहनेछु यताबाट। अब भने म तपाईँहरूले नै पठाउनुभएका रचनाहरूमा फटाफट मैले आवाज दिएर जानेछु, छुट्टिनेछु। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अब भने पुनः तपाईँहरूले हाम्रो अनुराग खड्काको साथमा शनिबार कार्यक्रम सुन्न पाउनुहुनेछ रात्रिकालीन प्रहरमा भने। फेरि मङ्गलबार हाम्रो साइमना श्रेष्ठजीको साथमा सुन्न पाउनुहुनेछ र त्यसै गरी बिहिबार स्वयं म आफै उपस्थित हुनेछु तपाईँहरूको माझमा। अब भने म ढिलो नगरिकन रचनाहरूतिर जानेछु। हाम्रो लक्ष्मण पौडेलजीलाई मैले जोड्ने प्रयास गरेँ तर भइरहेको छैन। यति भन्दै फेल भनिरहेको छ, हाम्रो लक्ष्मणजीलाई जोड्ने प्रयास त गरेको हो। अब भने म ढिलो नगरिकन कुशल कृष्ण बोगटी भाइले पठाउनु भएको छ गजल। मैले उहाँको गजलमा आवाज दिने प्रयास गर्छु। एक छाक टार्न खाना नभए, एक छाक टार्न खाना नभए, शरीर छोप्रो मात्र नाना नभए, शरीर छोप्न मात्र नाना नभए, खै गरिबले क्यारे बाँच्ने होला, खै गरिबले क्यारे बाँच्ने होला, खै गरिबले क्यारे बाँच्ने होला, एकै बास बस्नलाई छाना नभए, शरीर छोप्न मात्र नाना नभए, कहिलेसम्म बस्ने देलान र भाडामा कहिलेसम्म बस्न देलान र भाडामा कहिलेसम्म बस्न देलान र कोठा भाडा दिने एक आना न, एकै बास बस्नलाई छाना नभए, भिख माग्न सडकमा बस्नुभन्दा, भिख माग्न सडकमा बस्नुभन्दा, भिख माग्न सडकमा बस्नुभन्दा एउटा भिख माग्ने माना नभए, कोठा भाडा दिने एक आना नभए, दुःख पीडा थपिँदै जान्छन् होला, दुःख पीडा थपिँदै जान्छन् होला, दुःख पीडा थपिँदै जान्छन् होला, गरिबीको दुःख लेख्ने पाना नभए। सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम, पूर्वी चौकी 5 डोटी, कुशल कृष्ण बोगटी भाइ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला र तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहे। यति भन्दै अब भने तपाईँहरूको माझबाट कार्यक्रमबाट ओझेल हुने समय पनि भइसक्यो आज है। यतिखेरको बसाइमा हाम्रो माझमा गणेश सुनार भापु सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सर भन्दै हुनुहुन्छ, नमस्कार सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहे। यति भन्दै अब भने मैले तपाईँले पठाउनुभएका रचनाहरू मैले सायद पुरै वाचन गरिसकेको छु र माथि छुटेका रचनाहरू पक्कै पनि तपाईँहरूले पठाउनुभएका रचनाहरू हामीले पुनः शनिबार हामीले वाचन गर्ने प्रयास गर्नेछौँ है। यति भन्दै अब भने तपाईँहरूको माझबाट मैले ओझेल हुन पर्ने अवस्था आइसकेको छ। समयले पनि नेटो काटिसक्यो है। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अझै पनि हामीलाई 20 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पनि साहित्यिक अभिवादन पुनः पनि। यति भन्दै अब भने म तपाईँहरूको माझबाट ओझेल हुन गइरहेको छु। पक्कै पनि अब आज छुटेका रचनाहरू पक्कै पनि हामीले वाचन गर्ने प्रयास गर्नेछु। यो शनिबार अनुराग खड्काको साथमा शनिबार अनुराग खड्का कार्यक्रम चलाइराख्नु भएको छ भने त्यसै गरी मङ्गलबार साइमना श्रेष्ठले चलाइराख्नु भएको छ र त्यसै गरी बिहिबार स्वयं म आफैले कार्यक्रम चलाइरहेको छु र आइतबार एकल रचना वाचन कार्यक्रम हुनेछ। पक्कै पनि तपाईँहरूलाई पनि एकल रचना वाचन कार्यक्रममा आफ्ना आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने 10-15वटा गजलहरू लेखेर पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला अथवा हामीलाई मेसेज गर्नुहोला। पक्कै पनि तपाईँहरूलाई हामीले स्थान दिनेछौँ है। यति भन्दै तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद। कार्यक्रमको अवधिभर हेरेर साथ दिनुहुने तपाईँहरू प्रिय मनहरूलाई म सागर विश्वकर्माको तर्फबाट लगायत साहित्यिक कार्यक्रम मनका लहरबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो माया, यो साथ, यो सपोर्ट रहिरहोस् भन्न चाहे। आज एकदमै पनि कार्यक्रम राम्रो भएको जस्तो महसुस गरेको छु मैले। अन्तिममा भए पनि हाम्रो प्रवेश कुमार सङ्घर्षजी उपस्थित भइसक्नु भएको छ। नमन प्रिय भन्दै हुनुहुन्छ। नमस्कार छ प्रिय, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति भन्दै तपाईँहरूको माझबाट ओझेल हुने मन त थिएन, तर के गर्नु, समयले नेटो काटिसकेको छ है। छुट्टिन मन त कहाँ थियो र तपाईँहरू बिचबाट छुट्टिन मनै थिएन। अझै तपाईँहरूका रचनाहरू मैले वाचन गर्ने प्रयास गरिरहने थिएँ, जानी नजानी भए पनि मैले आवाज दिने प्रयास गरिरहने थिएँ, तर के गर्नु, समयभन्दा ठुलो केही छैन, समयसँगै हामीले चल्नुपर्ने हुन्छ। यति भन्दै तपाईँहरूको माझबाट ओझेल हुन चाहिँ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सम्झना छ, धेरै सम्झिरहेको छु है। यति भन्दै तपाईँहरूको माझबाट म ओझेल हुन चाहे। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन, धेरै सम्झना छ। नमस्कार सम्पूर्ण साथीहरूलाई। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओझेल हुन गइरहेको छु। अब अर्को हप्ता पक्कै उपस्थित हुनेछु म यही समयमा। बिहिबार करिब 6 बजे म तपाईँहरूको माझबाट पुनः उपस्थित हुनेछु। यति भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै सम्झना है। यति भन्दै म तपाईँहरूको माझबाट छुट्टिन चाहेँ। धन्यवाद।